नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि समाचार लेखेका छन्। राजनीतिक दबाव र प्रभावका कारण नीतिगत र शक्तिशालीको वरिपरि भएका ठूला भ्रष्टाचारमा निरीहदेखिको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुई पछिल्लो पटक दुई माछातर्फ सोझिएको छ। साना माछा मात्रै डामेर ठूलालाई छाड्ने आरोप खेप्दै आएको अख्तियारले ठूला भ्रष्टाचार प्रकरणमा मुछिएका हाई प्रोफाइललाई पनि मुद्दा चलाउन थालेको हो। त्यसैगरी पछि हटे प्रतिपक्षी शीर्षकमा नेमी शाहले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिरहेको प्रमुख नेकपा माओवादी केन्द्रसहित प्रतिपक्षी दलहरू आफ्नो अडानबाट कमजोर भएका छन्। त्यस्तै बेपरवाह प्रधानमन्त्री शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। भिजिट भिसामा विदेश पठाउँदा अपारदर्शी रूपमा आर्थिक लेनदेन हुने गरेको विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजागर गरिदिएको छ। यसमाथि संलग्न रहेको आशंकामा अख्तियारले सम्बन्धित व्यक्तिको बयान लिइरहँदा संसदमा गृहमन्त्री रमेश लेखकको राजीनामाको माग उठेको छ। त्यस्तै उज्यालियो वीरेन्द्रनगर शीर्षकमा कुलेन्द्र शाहीले मध्याह्नका लागि सुर्खेतबाट समाचार लेखेका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर बजार रातको समयमा उज्यालो बन्न थालेको छ। विगतका वर्षहरूमा साँझ परेपछि अन्धकार हुने बजार अहिले हाल सोलरको बत्तीले उज्यालो भएको हो। अब लागौं वैदेशिक रोजगार विशेषमा युएई जाने नेपाली कामदारको न्यूनतम तलब 1000 दिराम शीर्षकमा समाचार प्रकाशित भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा संयुक्त अरब इमिरेट्स युएई जाने नेपाली कामदारको न्यूनतम तलब 1000 दिराम तोकेको छ। श्रम मन्त्री शरद सिंह भण्डारीले बिहिबार युएई जाने कामदारको न्यूनतम तलब निर्धारण गर्ने निर्णय गरेका हुन्। अब लागौं मध्याह्नको दोस्रो पृष्ठमा। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ भने तेस्रो पृष्ठतिर जाउँ। मध्य प्रदेश योजना खरिद बिक्री प्रकरणमा संसदीय छानबिन विशेष समिति गठन शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल चाइल्डहुड क्यान्सर एलायन्सद्वारा छात्रवृत्ति सुरुवात शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। सर्लाहीमा काङ्ग्रेस नेतामाथि श्रृङ्खलाबद्ध आक्रमण, प्रहरी प्रशासन मौन शीर्षकमा समाचार प्रकाशित भएको छ भने करको दायरा बढाउन अन्तर्क्रिया शीर्षकमा कृष्ण तिवारीले मध्याह्नका लागि रौतहटबाट समाचार लेखेका छन्। अब लागौं मध्याह्नको विचार पृष्ठमा। पर्यटन विकासका लागि चाल्नुपर्ने कदम शीर्षकमा चन्द्रबहादुर बस्यालले मध्याह्नको विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। त्यसैगरी सनातनी सभ्यताको संरक्षण किन शीर्षकमा परशुराम भूतले पनि विचार पृष्ठमै आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। माधव नेपाल विरुद्ध दायर नजिर मुद्दा शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दर्ता गराएको छ। विशेष अदालतमा अख्तियारले दर्ता गरेको मुद्दामा माधव नेपाललाई मुख्य आरोपित भनिएको छ। अब लागौं मध्याह्नको पाँचौं पृष्ठमा। मुम्रा 8 बालविवाह निषेधित ओडा शीर्षकमा समाचार प्रकाशित भएको छ। 2 वर्षमा सम्पन्न गर्नुपर्ने अस्पताल 2.5 वर्षमा 30% मात्र काम शीर्षकमा नवीन श्रेष्ठले मध्याह्नका लागि सिन्धुलीबाट समाचार लेखेका छन्। अब लागौं मनोरञ्जन पृष्ठमा। गजल गायनको स्वर्ण दशक दोस्रो वर्षमा सन्तोषले गाए आधा दर्जन गजल शीर्षकमा समाचार प्रकाशित भएको छ। डब्बु छेत्रीको माया हो माया सार्वजनिक शीर्षकमा पनि मध्याह्नको मनोरञ्जन पृष्ठमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुदमा लयमा नेपाल शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको आर्थिक पृष्ठमा। टेक एन्ड पेमा मात्रै पिपिए गर्ने बजेटको व्यवस्था संशोधन नभए चरणबद्ध आन्दोलन गर्छौं इप्यान शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी मकवानपुर गढी 5मा इन्द्रेणी मसरुम फार्मको नयाँ युनिटको शिलान्यास शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्न कर्पोरेट संक्षिप्तमा जाउँ। नबिल बैंकको सीईओमा मनोज गेवाली नियुक्त। सिटिजन बैंकद्वारा ऱ्यापिड एपिआई बैंकिङ प्रणाली सुरु। ग्लोबल आइएमई बैंकद्वारा इभी चार्जिङ स्टेसन सञ्चालन। धनगढीमा दिगोको नयाँ सोरुम शीर्षकमा मध्याह्नको कर्पोरेट संक्षिप्तमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna news र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।